तपाईँ त अझ देशभरिबाट एक्लो शेर्पा उम्मेदवार होइन जसपाको,
पहिला होइन, हो होइन, यस्तो कुरा हो दिपेनजी।
योभन्दा अगाडि यसपटक पनि त्यस्तै होला जस्तो छ।
अब खोइ त्यो त थाहा छैन मलाई होइन। अब जसपाबाट त एक्लै त हुने हो नि, अब अरूबाट पनि त्यो त देशभरिबाट अरू पार्टीबाट पनि नभए हो पहिला त होइन।
जसपाबाट चाहिँ
सङ्घीय सांसद हुनको लागि यहाँबाट चाहिँ नीतिगत तहमा बहस पैरवी गर्न सक्ने मान्छे र यस यहाँको मर्म बुझ्न सक्ने मान्छे चाहिँ जित्नुपर्छ। त्यसकारण त्यसको लागि म योग्य छु भन्ने मेरो आफ्नो दाबी पनि हो
यहाँबाट जित्नु भएको हो त। सोलुखुम्बुबाट पटक पटक सांसद जित्नु भएको छ। योभन्दा अगाडि मानवीर राईले जित्नुभयो, त्योभन्दा अगाडि हेमकुमार राईले जित्नुभयो होइन, त्योभन्दा अगाडि अरूले जित्नुभयो, अब तपाईँले जित्नु होला।
होइन। अब सुन्नु न,
गएर त उठाउनु त कोही पनि होइन रहेछ आखिरी।
होइन होइन, मैले जितौँ नउठाउँछु उठाउँदिनँ मलाई थाहा छ नि। यो सबै एजेन्डा मैले उठाएको एजेन्डा हो। यो जति पनि मैले भनेको छु, मानवीरजीले सदनमा पनि बोल्नुभयो त मैले भनेको एजेन्डा हो। सबैभन्दा अगाडि मैले उठाएको एजेन्डा, चाहे निकुञ्ज क्षेत्रको कुरा गरौँ, चाहे 75 रोपनी जग्गा हदबन्दीको कुरा गरौँ, चाहे निकुञ्जभित्र चाहिँ गाइडहरूलाई प्रवेश शुल्क लिनेको विरोधको कुरा, सबै त्यो त मैले उठाएकै विषय हो नि।
नमस्कार, एभरेस्ट संवादमा हार्दिक स्वागत छ। म दिपेन्द्र खनाल। तपाईँ हाम्रै चासो, चिन्ता र सरकारको विषयमा केन्द्रित रहेर संवाद प्रस्तुत गर्ने कार्यक्रम एभरेस्ट संवादको यो नयाँ अङ्कमा तपाईँलाई फेरि पनि स्वागत छ। संवादहरूको उचाइ एभरेस्ट संवादको यो नयाँ अङ्कमा आज हामी जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सचिव लाक्पा शेर्पासँग कुराकानी गर्दैछौँ। उहाँसँग समग्र वर्तमान राजनीतिक विषय, समसामयिक राजनीतिक विषय सँगै जनता समाजवादी पार्टी नेपालको भूमिका लगायत अन्य विविध विषयमा, राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। सँगै उहाँ सम्भवतः आगामी फागुन 21 मा हुने निर्वाचनको जिल्लाबाट उम्मेदवार पनि हुँदै हुनुहुन्छ, त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ सचिवज्यू, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सचिव सोलुखुम्बु जिल्लाबाट प्रतिनिधित्व गर्ने निकै गर्वको विषय पनि यो जिल्लाको लागि हो होइन? तर पछिल्लो समय अझ भनौँ यो जुन 10 वर्षको राजनीतिक कोर्स छ, यो राजनीतिक कोर्स 10 वर्षको सङ्घीयता पछाडिको राजनीतिक कोर्समा विशेष गरी संविधान सभाको पहिलो निर्वाचन पछाडिको एक हिसाबले हेर्ने हो भने दलहरू राष्ट्रिय मुद्दाभन्दा बढी चाहिँ व्यक्ति केन्द्रित अथवा पार्टी केन्द्रित अथवा चाहिँ भनौँ न स्वकेन्द्रित भइरहेको स्थिति छ। यसमा तपाईँको बुझाइ, तपाईँको विश्लेषण के छ? ठ्याक्कै म पछाडि तपाईँसँग अन्य विषयमा त आउने छु, तर अहिलेको बुझाइमा तपाईँको यो वर्तमान राजनीतिक विषयप्रति चाहिँ तपाईँको धारणा के छ?
अब यहाँले अघि पृष्ठभूमिमा भने जस्तै यो जेनजी मुभमेन्ट पछिको स्थितिमा नागरिक स्तर तहमा नै तपाईँको राजनीतिक प्रतिको बुझाइ हिजो जे थियो त्यो अलिअलि परिवर्तन भएको छ। एक दोस्रो, राजनीति गरिरहेको मान्छेहरूले पनि त्यो विषयमा चाहिँ अलिकति रिथिङ्क गर्नुपर्ने हो कि भन्ने तहसम्म पुगेको छ, जस कारणले गर्दाखेरि अहिले राजनीतिक दलहरूमा व्यापक एकीकरण र ध्रुवीकरणको दिशातर्फ उन्मुख छ। र अहिले परिस्थिति जनतामा पनि अब यो नयाँहरूको प्रतिको विश्वास र पुरानोहरूप्रतिको चाहिँ तपाईँको जुन खालको चाहिँ हिजोको परिस्थिति, यो सबैलाई हेर्दाखेरि चाहिँ नयाँहरूलाई पनि 100% विश्वास गरेर अगाडि बढिरहेको परिस्थिति छैन र पुरानोहरूले पनि हिजो गरेको गल्ती कमजोरीहरूका कारणले गर्दाखेरि पुरानोहरूलाई पनि विश्वास गरिरहेको जस्तो स्थिति देखिँदैन आम रूपमा भन्दा। र चाहिँ अहिले वास्तवमा यो नेपालको राजनीतिमा सम्भवतः यो अत्यन्तै राजनीतिक तरल अवस्थामा देखिन्छ र यो परिस्थिति चाहिँ तपाईँको देशको निम्ति पनि अलिकति अब दुःखदायी स्थिति हो। राजनीतिक तरलता अत्यन्तै देखिन्छ। यो तरलताको कारणले गर्दाखेरि देशमा चाहिँ अनेकौँ खाले चाहिँ तपाईँको दुर्घटनाहरू, अनिष्टहरू हुने सम्भावना पनि उत्तिकै देखिन्छ।
जस्तो तपाईँले नयाँहरूलाई विश्वास, पुरानाहरूलाई अविश्वास भन्ने जुन एउटा सन्दर्भ उठाउनुभयो, नयाँहरूलाई विश्वास गरिएको गरेको अहिलेको अवस्थामा आम नेपालीले भन्ने कि नयाँहरूप्रति चाहिँ आकर्षित भएको भन्ने?
नयाँहरूप्रति होइन, विश्वासमा फरक छ।
त्यो आकर्षण र विश्वासमा फरक छ।
मैले विश्वासै भनिहालेको होइन, विश्वास गर्ने कि नगर्ने दोधारमा, नयाँहरूप्रति पनि विश्वास गर्ने कि नगर्ने, आकर्षण छ हो कि क्या हो भने जस्तो कता कता भएको पनि छ, तर त्यो विश्वासमा परिणत हुन्छ हुँदैन, त्यो रिजल्टमा परिणत हुन्छ हुँदैन भन्ने विषय चाहिँ एकदम सन्देहपूर्ण छ।
उनीहरू आकर्षित चाहिँ छन्। अब पुरानाहरूले आज जुन साख गुमाइरहेछन्, राजनैतिक साख गुमाइरहेछन्, इभन जनता समाजवादी पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी त अब रहँदै रहेन, नेपाली कम्युनिस्ट पार्टी भयो होइन, यी सबैले एक खालको तरिकाले साख गुमाउँदै गुमाउँदै आएका छन् कि यो परिणाम ल्याउनमा त आफ्नै दलहरू नै चाहिँ जिम्मेवार छन्, त्यसमा कसैले बनाइदिएको विषय त होइन, तर चुके कहाँनिर?
अब यहाँ यस्तो हो, अब होइन, सबभन्दा पहिला कुरा त जनता समाजवादी पार्टी नेपाललाई पनि यो पुरानोहरूकै क्याटेगोरीमा राखेर हेर्न हुँदैन, त्यो अन्याय हुन्छ।
चुक्नु भयो कहाँनिर तपाईँहरू?
जनता समाजवादी पार्टी नेपाल भनेको 2069 सालमा स्थापना भएको हो, लगभग अहिले 10-11 वर्ष पुगेको छ। त्यो कारणले गर्दाखेरि के हो भने सबभन्दा जिम्मेवार भनेको चाहिँ काङ्ग्रेस कम्युनिस्ट नै हो यो देशमा, होइन? र काङ्ग्रेस कम्युनिस्टको जुन हिजोको राजनीतिक रूपमा हिजो उहाँहरूले गरेको प्रतिबद्धता र उहाँहरूले गरेको क्रियाकलापको कारण नै यो चाहिँ यो खालको वितृष्णा, यो खालको असन्तुष्टि पैदा भएको हो।
उनीहरूले ठ्याक्कै के गरेर वितृष्णा जन्मियो त?
यसो मुख्य रूपमा यसो हो, मुख्य रूपमा त उनीहरू आफ्नो वचनमा चाहिँ तपाईँको पक्का भएनन्, चुनाव जित्नको निम्ति अनावश्यक सपनाहरू बाँडियो, निमुखा र गरिबहरूलाई अनावश्यक सपना बाँडेपछि र पुरा नगरेपछि त्यहाँबाट वितृष्णा सुरु भयो।
भएनन्।
2048 सालतिरबाट आफ्नो मान्छेलाई जसरी पनि जिताउने, आफ्नो समुदायको हुन्छ कि आफ्नो मान्छे हुन्छ कि आफ्नो नातागोता हुन्छ कि उसको एसमेनहरूलाई कुनै पनि हालतमा जिताउने प्रपञ्चहरू चाहिँ 2048 सालबाट सुरु हुँदै गयो। र यतिसम्म कि न्यायालयमा सम्म पनि चाहिँ तपाईँको दलहरूको नेता कार्यकर्ताको भर्ती केन्द्र जस्तो भएर गयो, जसले गर्दाखेरि न्याय निरूपणमा पनि न्यायालय चुक्यो। त्यो सबै तपाईँको काङ्ग्रेस कम्युनिस्टले विगतदेखि गरेको जुन गल्तीको कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति सिर्जना भयो। दोस्रो कुरा के भयो भनेदेखि सबैभन्दा बढी सुशासनमा चुक्यो। जो सिद्धान्तबाट स्खलित भएको प्रणाली र विधिमा नहिँड्ने मान्छे, त्यस्ता मान्छेहरूले अवसर पाउँदै गए। जसरी हुन्छ पैसा कमाएको, जसरी हुन्छ प्रतिस्पर्धा गरेर अभिमत किनेर हुन्छ कि के गरेर हुन्छ, जित्न सक्ने मान्छेले चुनाव जित्नुपर्छ, जसको निम्ति पैसा कमाएको मान्छेले जो चुनाव मात्रै जित्न सक्छ भन्ने भाष्य सिर्जना गरेर सिद्धान्तनिष्ठ मान्छेहरूलाई चाहिँ पाखा लगाइयो। कि त खाडी मुलुकमा बेल्चा हानिरहेको, कि चाहिँ त्यो मनी मसलेवालाहरूको पछाडि निरीह बनेर हिँडिरहेको, कि त तपाईँको चुपो लागेर बसेको। यो स्थितिमा सिद्धान्तनिष्ठ पार्टीको चाहिँ कार्यकर्ताहरू भइसकेपछि सुशासनको त आशा गर्ने कुरो भएन। अनि त्यसपछि त्यो सुशासन जब जनताले सुशासन पाएन, जब जनताप्रति चाहिँ जवाफदेहिता भएन, जब पारदर्शिता भएन, त्यसपछिको चाहिँ यो खालको चरम असन्तुष्टि चाहिँ बढेर गएर आयो। अब जनता समाजवादी पार्टी नेपालमा त 2069 सालबाट स्थापना भएर अहिलेसम्म आउँदाखेरि उसले 100% सत्ता सम्हालेको होइन। सत्तामा काहीँ कतै जनता समाजवादी पार्टी नेपालले उठाएको मुद्दाहरू चाहिँ सम्बोधन गरिदिन्छु भन्ने शर्तमा एक दुईचोटि दुई चारचोटि चाहिँ सहभागी भएको हो। तर सरकारको लिड गरेको, जसले लिड गरेको छ, किनभने त प्रधानमन्त्री प्रणाली हो।
म त्यहाँ आउँदै थिएँ कि
प्रधानमन्त्री प्रणालीमा त मन्त्रीहरू भने त प्रधानमन्त्रीको सामान्य सदस्य त हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि जो प्रधानमन्त्रीको अथवा सरकारको नेतृत्व गरेको दलहरू जो काङ्ग्रेस र कम्युनिस्टले पटक पटक गर्यो, मुख्य जिम्मेवार चाहिँ उहाँहरू हो।
तपाईँहरूले पनि विश्वास त जोगाउन सक्नु भएन नि होइन? फेरि जनताले दिएको अभिमतको विश्वास त तपाईँहरूले पनि जोगाउन सक्नु भएन नि। नयाँहरूलाई दोषारोपण गर्दै गर्दाखेरि तपाईँहरू कहाँ अछुतो हुनुहुन्छ?
होइन, यसो हो, त्यो हामी अछुतो छौँ त्यस्तो पनि भने होइन, तर के हो भन्दाखेरि ठिक छ, अब तपाईँको चाहिँ काङ्ग्रेस कम्युनिस्टले जुन समाजलाई भ्रष्ट बनाएको थियो, जुन खालको व्यतिथि र विसङ्गति जुन रूपमा चाहिँ चरम बनाएको थियो, त्यो रूपमा हामी त्यसलाई चाहिँ केही सफा गर्छौँ भन्दाखेरि हामीले चाहिँ फेरि जादुको छडी जस्तो एकैचोटि गर्न सक्ने पनि थिएन र हामीलाई पर्याप्त मात्रामा जनमत पनि थिएन, संसदमा हाम्रो उपस्थिति त्यस्तो खालको मजबुत पनि थिएन। हामी त बल्ल सङ्घर्ष गर्दै गरेको पार्टी नै थियौँ एउटा।
13-14 सिट जित्नु भएको थियो होइन? 13-14 सिट पनि निर्णायक सरकार बनाउन र सरकार ढाल्न त निर्णायक शक्ति हो आजको दिनमा यो अङ्कगणितमा
अब संसदीय राजनीतिमा त्यो त भइहाल्छ नि।
होइन? तर जनता समाज नयाँ र पुरानोको कम्पेरिजनमा म गएँ, जस्तो एउटा अहिले जबरजस्त भाष्य के बनाइँदैछ भने, के बनाइएको छ भने नयाँहरू सबै दुधले नुहाएका, पुरानाहरू सबै हिलोमा चाहिँ गाडिएका अथवा हिलो लागेका, हिलो छिटिएर चाहिँ अनुहारभरि लागेको त्यो खालको भाष्य निर्माण गरिँदैछ। तपाईँहरू 11-12 वर्ष स्थापना भएको, झन्डै झन्डै दुईटा चाहिँ संसदीय कार्यकाल भोग गरिसक्नु भएको छ, केही सिट जे तरफ गएर भए पनि। मध्य प्रदेशमा तपाईँहरूले झन्डै झन्डै सरकार 5 वर्ष चलाउनु भयो, अहिले पनि त्यही खालको कोर्स चलिराखेकै छ होइन? तर नयाँ र पुरानामा किन फरक देखिएन भने तपाईँ नयाँ भन्दै गर्दा हामीलाई त्यही चाहिँ डालोमा हालेर घोल्न मिल्दैन भन्दै गर्दाखेरि तपाईँहरू पनि फुट र गुटको त एकदमै ठुलो भुमरीमा फस्नुभयो नि त।
होइन, यो तपाईँ
यदि नयाँ नयाँ हुन्थ्यो भने त उनीहरूले त आफ्नो साख जोगाउन पर्थ्यो होला, आफूलाई नयाँ देखाउन पर्थ्यो होला, किन नसकेको?
होइन, यस्तो भयो। अब संसदीय प्रणालीमा हामी छौँ, सरकार संसदले बनाउने हो होइन। संसदीय प्रणालीमा लोकतान्त्रिक विधि प्रक्रियाद्वारै चुनावमा जाने हो, जनप्रतिनिधि भएर आउने हो। त्यसमा काङ्ग्रेस र कम्युनिस्टको ठुलो तब्काले चाहिँ एक खालको तपाईँको वातावरण बनाएर त्यो खालको चाहिँ चुनाव चाहिँ जसरी पनि जित्नुपर्छ भन्ने मानसिकता चाहिँ जुन खालको भाष्य निर्माण भयो नि, त्यसमा तपाईँको हामीले केही हद प्रयास गऱ्यौँ, तर त्यो चिर्न हामीले त्यो लेभलमा सकेनौँ। त्यो हाम्रो चाहिँ त्यो कमजोरी रह्यो होइन। हामीले प्रयास गऱ्यौँ, पटक पटक प्रयास गऱ्यौँ, तर फेरि समाज त त्यही हो, जनता त्यही हो होइन। जनताबाट त उत्पादन हुने विषयहरू अथवा नेताहरू त तिनै हुन्, त्यसले गर्दा त्यहाँ पनि कमजोरी चाहिँ रह्यो। तर जसपा नेपालले गरेका त्यो विषयहरू भनेको आजसम्म पनि आफ्नो मुद्दा र एजेन्डाप्रति आज पनि प्रतिबद्ध छ। फुटको राजनीति त तपाईँको यस्तो जुन एउटा पपुलिस्टहरूको एउटा चाहिँ बिगबिगी अथवा चाहिँ लोकप्रियतावादीहरूको चाहिँ जुन खालको उनीहरूले जनतालाई भुलभुलियामा पारेर जो चाहिँ तपाईँको के अरे सत्तामा पुग्ने र चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने खालको जुन छ परिस्थिति, जुन खालको स्थिति छ, त्यसमा तपाईँको चाहिँ अब संसदीय राजनीति चाहिँ त्यसमा एउटा विकृतिको रूपमा पनि रह्यो होइन। त्यो हुँदाखेरिको अवस्थामा जनता समाजवादी पार्टी नेपाललाई पटक पटक चाहिँ फुटाइदिने होइन, पटक पटक चाहिँ तपाईँको टुक्राइदिने जस्ता खेलहरू भए होइन। त्यो त तपाईँले भन्नुभयो
किनभने बाबुराम भट्टराई टिक्न सक्नु भएन, हुन त माओवादी हो तपाईँहरू होइन, उहाँहरू आएर मिल्नुभयो। अर्को अशोक राई टिक्न सक्नु भएन, यावत टिक्न सक्नु भएन नि त तपाईँहरूसँग त।
होइन। त्यहाँ त यस्तो हो, यहाँलाई मैले बताउँ कि जनता समाजवादी पार्टी नेपालले उठाएको विषय भनेको जुन नेपाली राजनीतिमा जुन खालको एउटा चाहिँ धार बगेको छ, जुन खालको सोचको धार बगेको छ, त्यसरी अलिक हुँदैन है। सबै उत्पीडित राष्ट्रियताहरूलाई सम्बोधन गरेर सबैको प्रतिनिधित्व सुनिश्चित गरेर सबैलाई अधिकार दिलाएर सबैको पहिचान चाहिँ तपाईँको स्थापित गरेर जानुपर्छ भन्ने खालको चाहिँ तपाईँको जनता समाजवादी पार्टी नेपालको जुन खालको राजनीतिक लाइन थियो, त्यो राजनीतिक लाइन चाहिँ तपाईँको कतिपय तपाईँको यथास्थितिवादीलाई पिटिकै चित्त बुझेको थिएन।
थियो
र अब एक नम्बरको आन्दोलनमा हेरौँ, एक नम्बरको जुन कोशी नाम राखेपछिको आन्दोलनमा जसपा नेपालको तपाईँको भित्री रूपमा निर्णायक रोल थियो। जसपा नेपालको हरेक ठाउँबाट चाहिँ जसपा नेपालको कार्यकर्ताहरू त्यो आन्दोलनमा होमिएको थियो। केन्द्रीय समितिले नै निर्णय गरेर हामी चाहिँ हाम्रो सह अध्यक्षको नेतृत्वमा आन्दोलनमा थियौँ। तथापि हामीले सामाजिक सङ्घ संस्थाहरूलाई त्यसको लिडरसिप गर्न दिएको थियौँ, ब्यागमा हामी नै थियौँ। त्यो आन्दोलनमा चाहिँ तपाईँको जुन खालको घटनाहरू घट्यो होइन, झुलाघाट चिवा भन्ज्याङ जतिवटा चाहिँ एमालेको जुन खालको अभियान थियो, त्यो अभियानमा पनि घटनाहरू घट्यो। त्यो अनाहकमा चाहिँ जसपा नेपालमाथि आरोप लगाएर जसपा नेपाललाई चाहिँ त्यहाँ के अरे चाहिँ तपाईँको फुटाउने काम गरियो, जुन कुरा प्रचण्डले मैले पार्टी फुटाएँ भनेर तपाईँको सिन्धुलीको चाहिँ बैठकमै भने होइन। यो सबै विषयहरू चाहिँ के हो भने जनता समाजवादी पार्टी नेपाललाई टुक्राउने र उसले बोकेको एजेन्डाहरू कमजोर पार्ने खेलहरू पनि त भयो। सत्तै लागेपछि त कसको के लाग्दो रहेछ त, त्यो सत्ता लाग्यो जसपा
भनेपछि तपाईँहरूलाई जबरजस्ती टुटाइयो, छुटाइयो।
छुटाइयो छुटाइयो। अब अध्यक्षज्यू त बाहिर जानुभएको छ, अब यहाँनिर रातारात बैठक बसेर चाहिँ होइन पुरै चाहिँ तपाईँको अब संसदीय विकृति भनौँ, खरिद बिक्रीको तहसम्म पुगेर अब त्यहाँ चाहिँ त्यस्तो गरियो।
त्योभन्दा बढी चाहिँ जनता समाजवादी पार्टीलाई मधेस केन्द्रित दल मात्रै भनेर चिन्छन् क्या फेरि।
अनि यो चाहिँ मान्छेको सोच हो, एउटा यो भाष्य हो। जनता समाजवादी पार्टी नेपालले उठाएको एजेन्डाबाट अलि बढी तर्सित मानसिकता हो यो भनेको। तपाईँ भन्नुहोस् न, होइन यसो होइन, यसो हो नि, संघीयता मन नपराउने एउटा तबका छँदैछ, उसलाई सबैभन्दा बढी जनता समाजवादी पार्टीदेखि रिस उठ्छ होइन।
त्यस्तो तर्साउनै पर्ने एजेन्डा चाहिँ के उठाउनु भयो तपाईँहरूले? छ।
अर्को केही यथास्थितिवादी मिडियाहरू पनि छ, प्रगतिशील मिडियाहरू त्यस्तो छैन, तर केही यथास्थितिवादी मिडियाहरू जनता समाजवादीले उठाएको उत्पीडित राष्ट्रियताको कुरा र त्यसको अस्तित्वको कुरामा उनीहरू एक्सेप्ट गर्ने तहमा पुगेको छैन, स्वीकार गर्ने तहमा उनीहरू पुगेको छैन, अहिले पनि स्वीकारेको छैन नि, होइन? त्यो कारणले पनि यस्तो भएको हो। अब तपाईँ भन्नु न, मधेस आन्दोलनलाई मधेस क्षेत्रको मात्रै विषयले हेर्ने हो भने म अस्ति भर्खर महाकुलुङ पुगेर आएँ, चाकचाकुरमा चाहिँ गएर आएँ, महाकुलुङमा त म गाडीमा गएँ होइन, त्यहाँ पुग्यो, चाकचाकुर मनाइयो, महाकुलुङ गाउँपालिकामा कुलुङ समुदायको चाहिँ मुख्य पर्वमा सहभागी भयो। अब त्यहाँ भन्नुहोस् त, त्यहाँनिर यदि जनता समाजवादी पार्टी नेपालको ब्यानरमा मधेस आन्दोलनले त्यो सङ्घीयता नलिएको भए के महाकुलुङ गाउँपालिका हुन्थ्यो? हुन्थेन नि, होइन? त्यहाँ त पहिलाको जस्तै हुन्थ्यो, त्यहाँ त उही केन्द्रीकृत शासन पद्धति हुन्थ्यो। र अब सङ्घीयता आइसकेपछि अथवा सङ्घीयता मधेस आन्दोलनको जोडबलमा ल्याइसकेपछि सङ्घीयताको चाहिँ परिभाषा के हो भने राज्यमा भएको स्रोत साधन चाहिँ उत्पीडित जाति समुदायको पहिचान र ऐतिहासिकताको आधारमा चाहिँ अथवा त्यसलाई एड्रेस हुने गरेर वितरण गर्नुपर्छ भन्ने त सङ्घीयताको मान्यता हो नि। त्यो मान्यता अनुरूप कुलुङहरूको आदिम थलो भएकोले गर्दा कुलुङ गाउँपालिका महाकुलुङ गाउँपालिका रह्यो नि। अनि त्यहाँ स्थानीय तह भएकोले अहिले स्थानीय सरकार छ नि त्यहाँ, होइन? अनि स्थानीय सरकारको अगुवाईमा त्यहाँ चाकचाकुर मनाइयो नि, चाकचाकुर पर्व मनाइयो नि, होइन? भनेपछि राज्यको एउटा तह र तब्कामा त्यो सोलुखुम्बुको कुनामा महाकुलुङको जस्तो कुनामा भएको एउटा समुदायले पनि राज्यको उपस्थितिमा तपाईँको आफ्नो पर्व मनायो, यो कम खुसीको कुरा थिएन नि। यो त मधेस आन्दोलनको then हो नि यो, होइन? त्यस कारणले गर्दाखेरि भने यस्तो खालको परिस्थिति चाहिँ हामीले बनाउनु पर्छ। जस्तै उपत्यकामा तपाईँलाई म भन्छु कि काठमाडौँ उपत्यकामा 14-15 लाख तामाङहरू छ, 14-15 लाख नेवारहरू छ, तर 200 जाति भएको उता रामेछापमा हायुहरू पनि त छ नि, उता कुमाल चेपाङ पनि त छ नि। यस्तो खालको त्यो सबैको प्रतिनिधित्व कसरी हुन्छ, राज्य निर्माणमा त्यो सबैलाई कसरी सहभागी गराउन सकिन्छ, यो राज्यमा मेरो पनि चाहिँ तपाईँको मेरो पनि हो भन्ने अपनत्व उनीहरूलाई महसुस कसरी गराउन सकिन्छ भन्ने विषय त प्रधान विषय हो नि। त्यो त मधेस आन्दोलन आएको हो, त्यो त मधेसी क्षेत्रको निम्ति मात्रै भने होइन, मधेसको निम्ति मात्रै भने होइन, त आदिवासी दलित समुदाय उत्पीडित खसहरू महिलाको निम्ति पनि भनेर त्यो त तपाईँको मधेस आन्दोलनको टाइममा जुन आन्दोलनको बेलामा व्यक्त गरेका चिज र घोषणापत्रहरू त्यति बेला चाहिँ उद्देश्यहरू चाहिँ राख्यो नि, होइन? त्यस कारणले म यहाँलाई मार्फत के पनि भन्न चाहन्छु चाहिँ भन्दाखेरि भने मधेस जनता समाजवादी पार्टी नेपाललाई मधेस केन्द्रित दल भन्ने हो भने रासोपाले त उपत्यका मात्रै जितेको छ, अब केलाई त्यसलाई उपत्यकावादी भन्ने त होइन, त्यसरी त होइन नि त। जुन ठाउँमा होइन, मैले सकिहालेँ, जुन ठाउँमा प्रभाव छ त्यहाँ जित्छ।
होइन, मेरो भनाइको मतलब के हो भने
धादिङको रुबी भ्याली पनि त जितेको छ नि त जसपाले,
त्यो त फेसले जित्या होला नि, मुद्दाले जित्या होइन नि त।
खिचिदेम्बा पनि जितेको छ, खिचिदेम्बा गाउँपालिका पनि जितेको छ, होइन? तपाईँ खोटाङ हुनुहुन्छ, खोटाङमा पनि केही सिट जितेको छ, तपाईँको के अरे धनकुटा जितेको छ, भोजपुर जितेको छ, होइन? भनेपछि संसदीय राजनीतिमा के हुन्छ अथवा निर्वाचन प्रक्रियामा के हुन्छ भने जहाँ उसको प्रभाव छ त्यहाँ जित्छ, तर उसको मुद्दा र एजेन्डाको आधारमा त्यो कति बृहत छ र कति त्यो चाहिँ तपाईँको फैलिएको छ भन्ने त त्यसको आधारमा हेर्ने होला नि त, होइन र?
होइन भन्नाले तपाईँहरूले जनता समाजवादीले मधेसका मुद्दा बढी उठायो, अन्यतिर ध्यान दिएन भन्न खोजा हो क्या मैले चाहिँ।
होइन होइन होइन, यसो मुद्दाको हिसाबले मधेसको मात्रै कहाँ उठाएको छ र, होइन? मधेसको माध्यम उत्पीडित खसको कुरा पनि त जनता समाजवादी पार्टीले गरेको हो नि। हाम्रो पार्टीको घोषणापत्रमा खसान राष्ट्रिय समिति हुनुपर्छ अथवा खसानहरूको इतिहासलाई सम्बोधन हुने गरेर खसहरूको एउटा प्रदेश निर्माण हुनुपर्छ भन्ने कुरो त जनता समाजवादीले उठाएको छ नि। अर्को कुरा तपाईँको जनता समाजवादीले उठाएको यो पहिचानको र यो उत्पीडित राष्ट्रियताको कुरा त बाहुनमा पनि लागु हुन्छ नि। तपाईँ भन्नुहोस् त, तपाईँ त एउटा खनाल थरको चाहिँ बाहुनको छोरो हुनुहुन्छ, बाहुनले पनि त आफ्नो संस्कृति भुल्दै गइसक्यो नि, आफ्नो महत्त्व त भुल्दै गइसक्यो नि, होइन? अर्को कुरा के हो भन्दाखेरि बालनमा तपाईँको चाहिँ बज्ने खैँजडीको प्रकार त तपाईँलाई पनि त उस्तै भनौँ भने थाहा छैन होला नि, होइन? आश्रम पद्धतिले जुन नेपाली समाजमा जुन खालको चाहिँ एउटा राम्रो के अरे चाहिँ छाप छोडेको छ, त्यो आश्रमभित्र जुन खालको समाजवादको चाहिँ अवशेषहरू छ त्यहाँ, त्यसलाई पनि त ल्याउँ भनेको नि पहिचानले त, होइन? होइन, यो कारणले गर्दाखेरि के हो भन्दाखेरि पहिचानको मुद्दालाई खालि आदिवासीको हो मात्रै हो भन्ने अथवा एउटा जातिको मात्रै हो भन्ने सोचाइ सङ्कीर्ण सोचाइ हो। अर्को कुरा के हो भने मधेसको आन्दोलन उठेको बेला त त्यही मुद्दा, मुख्य मुद्दा त यही त उठेको हो, होइन? त्यस कारणले यसमा चाहिँ के हो भन्दाखेरि जनता समाजवादीले पार्टी नेपालले उठाएको एजेन्डा भनेको देशको र माटो सुहाउँदो एजेन्डा हो। त्यो कतिपय यथास्थितिवादीलाई मन पर्दैन। अनि राज्यमा उनीहरूको शक्ति छ, सत्ता उनीहरूको चाहिँ कब्जामा छ, अनि सत्ता प्रयोग गरेर जनता समाजवादीले पटक पटक फुटाइदिन्छ होइन। र पनि जनता समाजवादीको चाहिँ तपाईँको नेता कार्यकर्ताहरू हिम्मत हारेको छैन, भिडिरहेको छ, हेर्नुहोस् त्यस्तो छ।
आज तपाईँहरूसँग जोडिएका देशकै ठुलो शक्तिको रूपमा देखिँदै गरेका प्रचण्डसँग गएर अशोक राई मिल्नुभयो, तपाईँहरू एक्लै हुनुहुन्छ, किन जानु भएन तपाईँहरू चाहिँ?
होइन, यहाँले अलि सूचना उयो भयो तपाईँको भयो, अशोक राई मिल्नु भएको होइन, अशोक राई त मिल्नु भएको छैन। अशोक राईबाट एउटा टुक्रा फुटेर गएर उता मिल्यो होइन, त्यो हो अलि होइन, मिल्नु भएको छैन। उहाँ आफ्नो जसपा भनेर अलग गएर एउटा मुद्दा एजेन्डामा चाहिँ उहाँ लागि नै रहनु भएको छ।
जस्तो पहिचानको मुद्दाको कुरा गर्दै गर्दाखेरि पहिचान तपाईँहरूको मेन एजेन्डा नै हो होइन?
हो,
पहिचान मेन एजेन्डा नै हो। तर भन्नेहरूले के पनि भन्छन् भने अमेरिका नेपालभन्दा 100 वर्ष अगाडि छ, त्यो पहिचानको मुद्दा उठाएर नै, विकासका मुद्दा उठाएर हो, प्रविधिका कुरा उठाएर हो, पहिचानका मुद्दा उठाएर नेपाललाई पछाडि पार्न खोजियो भन्ने आरोपहरू पनि लाग्ने गर्छ।
होइन, यसो हो दिपेनजी, अमेरिकामा तपाईँले अझै राम्रोसँग हेर्नुभयो भने अमेरिका सङ्घीय मुलुक हो। अमेरिका तपाईँको मा स्टेटहरू छ, स्टेटहरू सङ्घीयताको मोडालिटी अनुसार ठ्याक्कै त्यहाँ छ होइन। उनीहरूले आफ्नो स्टेटको झन्डा आफै राखेको छ, आफ्नो विधान पनि आफै बनाएको छ, त्यहाँसम्मको उनीहरूलाई त्यो अधिकार छ होइन। अब अमेरिका चाहिँ कस्तो हो भन्दाखेरि आफूभित्र भएको यस्तो खालको सानोतिनो जातिगत समुदायगत मुद्दाहरूलाई सङ्घीयताको माध्यमबाट समाधान गरिसकेपछि विकासको चरणमा गएको हो नि होइन। त्यो त अगाडि त्यसरी बढ्यो हो होइन। त यहीँ भन्नुहोस् न, यहीँ एसिया, हाम्रो दक्षिण, यो हाम्रो एसियाकै लाओस भन्ने एउटा कन्ट्री, अब नेपाल जस्तै भूपरिवेष्टित देश हो, त्यसको प्रमुख चाहिँ आय स्रोत पनि हाइड्रो इलेक्ट्रिसिटी हो, 5वटा चाहिँ देशले त्यसलाई घेरेको छ। अब त्यहाँनिर ल्यान्डलक कन्ट्री हो हेर्नुहोस् त्यो पनि होइन। अब त्यहाँ हेर्नुहोस् त 68 लाख पपुलेसन छ त्यहाँ, 18वटा प्रदेश बनाएर तपाईँको अहिले तपाईँको जिडिपी उसको यति माथि पुगिसक्यो। उनीहरू विकासको चाहिँ एउटा विकसित एउटा चाहिँ राष्ट्रको रूपमा अगाडि बढिसक्यो नि उनीहरू। भने मतलब जन देशमा भएका समस्याहरूलाई समाधान गरेर त्यसपछि विकासको चरणमा सबैलाई लिएर हातेमालो गरेर हिँड्नुपर्ने हो भन्ने जसपा नेपालको कुरो
होइन। विकास र तपाईँको चाहिँ पहिचानमा कुनै गोरु बेचेको साइनो पनि छ र भनेको मानव सोलुखुम्बुको विकास हुनलाई सोलुखुम्बुको नाम शेर्पालुङ नै राख्नुपर्छ र?
यसो हो होइन। यसो हो होइन, त्यो यसो हो भनेको त्यहाँ त्यसो त्यो त्यसलाई त्यो त्यसको चाहिँ तपाईँले भने जस्तो ठ्याक्कै देख्दाखेरि त्यो अन्तर्निहित सम्बन्ध त त्यस्तो छैन।
यहाँको हिमाल बेच्दा हुँदैन, हिमाल देखाउँदा हुँदैन, छैन छैन।
तर एउटा कुरा के हो भने तपाईँको घरमा 5जनाको परिवार छ, 5जनाको परिवारलाई बाबाआमाले सबैलाई चाहिँ बराबरी उसको पहिचान दियो, उसलाई बराबरी उसलाई चाहिँ अधिकार दियो भनेदेखि 5जना छोराहरू तमतयार भएर घर निर्माण गर्न लाग्छ। अनि एउटा छोरालाई गैरी खेत दिने, अर्को छोरालाई चाहिँ डाँडा खेत दिने गर्यो भने त्यहाँ झगडा हुन्छ। अनि मन सन्तुष्ट नभएपछि, आत्मा सन्तुष्ट नभएपछि होइन, अनि त्यसपछि काम चाहिँ मान्छेले प्रफुल्ल भएर गर्न पाउँदैन, त्यस कारण विकासमा केही अवरोध हुन्छ भन्ने कुरा हो।
होइन, पहिचानको नाममा लडाउने मात्रै काम गरियो क्या।
यसो हो, सुन्नु न, यसो तपाईँले एउटा कुरा पनि बुझ्नुपर्छ। यहाँ कुरा के बुझ्नुपर्छ भने पहिचानको नाममा लडाउने कुरो होइन, पहिचानलाई रोक्ने प्रयास गर्यो भने चाहिँ लड्ने हो। किनभने हिजो ठिक छ, हिजोको अवस्थामा त्यो समुदाय, त्यो वर्ग अलिक शिक्षित थिएन होला, एजुकेटेड थिएन होला होइन। आज त चेतनशील भइसके, उसले आफ्नो राज्यमा उपस्थिति खोज्छ, उसको भाषिक सांस्कृतिक पहिचानको कुराहरू खोज्छ, त्यसमा त उसले त्यो हेर्छ नि त। त्यो कारणले गर्दाखेरि के हो भने उसले मलाई चाहिँ यो राज्यले मलाई कति मात्रामा चाहिँ मेरो विषयहरूलाई एड्रेस गरेको छ भनेर त हेर्छ नि, त्यो हेर्ने बेला आएको छ। त्यस कारणले पहिचानलाई हामीले चाहिँ सम्बोधन गरेर जानुपर्छ, होइन भने यसले पछि समस्या ल्याउँछ भन्ने जसपा नेपालको कुरो हो क्या। जसपा नेपालले चाहिँ अलिक दीर्घकालीन सोच राखेको हो होइन। यो सबै समाधान गरेर गइएन भने अप्ठ्यारो हुन्छ है, किनकि यो त विविध भाषी, विविध जाति, बहुभाषिक, बहुसांस्कृतिक भए त संविधानले नै भनिसकेको विषय हो। त्यसलाई बहुभाषिक र बहुसांस्कृतिक देश भइसकेपछि त्यो झल्किनु पनि पर्छ, त्यो देखिनु पनि पर्छ भन्ने कुरा हो नि।
त्यो देखिने प्रदेशको नाममा देखिने अथवा ठाउँको नाममा देखिने, जस्तो चाहिँ स्थानीय तहको नाममा देखिने कि शिक्षामा देखिने, रोजगारीमा देखिने, विकासमा देखिने हो क्या?
जस्तै यसो हो, त्यो यसो हो। पहिला कुरा त तपाईँको ठाउँको नाममा पनि देखिनु पर्यो, किन त्यो ठाउँमा जस्तै मान्नु रामेछापको त्यो एउटा भेगमा हायुहरूको बस्ती छ, यति छ त थोरै, त्यो हायो हराउँदै गइसकेको छ क्या बिस्तारै होइन। त्यो हायोमा भएको ज्ञान त र त्यो र सिप त त्यो कला त यो राज्य निर्माणमा लगानी लगाउनु पर्छ नि होइन। त्यो कुरा हो मुख्य रूपमा। त्यो भेगमा त्यो भूगोलमा उसले उत्पादन गरेको सिप कलालाई चाहिँ राज्य निर्माणमा लगाउनुपर्छ भन्ने पहिचानको कुरा हो क्या त्यो। त्यसमा उसको उपस्थितिको कुरा हुन्छ। जस्तै मानिलिउँ अब अहिले मधेस आन्दोलनको then भनौँ, यो समावेशिता र समानुपातिकता मधेस आन्दोलनको then हो। समानुपातिक समावेशिताको कारणले गर्दाखेरि अहिले अलिकति महिला कोटा अलिकति चाहिँ अरू यो आएको छ। अलिअलि त त्यो उत्पीडित जाति समुदायले पनि राज्यमा विभिन्न कर्मचारी बनेर तह तहकोमा छिरेको छ, तर त्यो पर्याप्त भइरहेको छैन होइन। त्यस कारणले के हो भन्दाखेरि सबै तहमै त्यो देखिनुपर्छ, सबै तहमै त्यो चाहिँ त्यो फेरि यस्तो हो नि त, राज्यमा तपाईँको चाहिँ कस्तो भन्दाखेरि जुन उसको जस्तो कुलुङको कुरा गरियो नि अथवा थुलुङको कुरा गरियो नि, त्यो त उसकै भूगोलमा कुरा गरे हो नि होइन। उसकै भूगोलको क्षेत्रमा उसलाई अधिकार दिनुपर्छ, उसको भूगोलको क्षेत्रमा उसको भाषा र उसको संस्कृति बस्नुपर्छ र त्यो उसको आदिम मानव इतिहासमा चाहिँ ऊ आदिम मानव त्यहाँ हो भने उसको आधारमा त्यसको नामाङ्कन हुनुपर्छ भनेको न हो। यसमा त त्यहाँनिर त तपाईँको त शासन सत्तामा पुग्ने त लोकतान्त्रिक विधि नै हो, दलित पनि पुग्छ भोलि अरू पनि पुग्छ, तर उसको ऐतिहासिकता चाहिँ मर्नु हुँदैन है। त्यो नेपालको प्रपर्टी हो, नेपालको विविधता हो, त्यो चाहिँ हाम्रो चाहिँ सम्पत्ति हो, हाम्रो चिनारी हो भन्नु खोजेको न हो पहिचानले। अरू यत्रो ठुलो बनाएर पहिचानलाई त्यो त त्यस्तो त होइन
होइन। पहिचानको कुरा यहाँ आउँदै गर्दाखेरि तपाईँले भने जस्तो त्यो कुखुरा पहिला आयो कि अन्डा पहिला आयो भने जस्तो बनाएर त्यो विवाद बनाएर त्यसैमा चाहिँ आफ्नो राजनीतिक रोटी सेक्ने चाहिँ आधार मात्रै बनाइँदैछ, अझै पनि बनाउने कोसिस गरिँदैछ भन्नेहरूको पनि त एउटा समूह त छन् नि त,
होइन। अब त्यो तपाईँले भनेको के आंशिक सत्य पनि हो, पहिचानलाई देखाएर आफ्नो रोटी सेक्ने काम पनि गरेकै होला, तर होइन तर जनता समाजवादी पार्टीले त्यसो गरेको छैन।
गरेकै छन् नि त, नगरिएको त होइन त्यो।
उसले आफ्नो एजेन्डा आफू सिद्धियौँ तर अब एजेन्डा छोड्दैन उसले, त्यसरी अगाडि बढिरहेको छ नि त जसपा नेपाल त। आजसम्म जसपा नेपालको नेताहरूले बोलेको, जसपा नेपालको लिडर चाहिँ ले बोलेको कुरामा उसले हिजोदेखि उठाएर आएको एजेन्डामा आज कमजोरी त छैन नि। आज तपाईँको त्यो के भन्दाखेरि उसले भनेको सामाजिक न्यायको कुरा, उसले भनेको सुशासनको कुरा, उसले भनेको सङ्घीयताको कुरा, उसले भनेको समाजवादको कुरामा त आज पनि जसपा नेपालको नेता कार्यकर्ताहरूले डगमग त भएको छैन नि होइन। तर अब त्यही हो, संसदीय राजनीतिमा गणितमा कहिले माथि कहिले तल त उतार चढ त भइ नै रहन्छ होइन। तर मुद्दाप्रति एउटा इमान्दार पार्टी छ भने त्यो जसपा नेपाल पार्टी, जसपा नेपाल छ। यो चाहिँ अब तपाईँले देखेको विषय हो
भनेको मुद्दा छोडेको भएको छैन, तर व्यवहारमा चाहिँ कतै कतै हामी चाहिँ थरथराएका छौँ भन्ने तपाईँको तर्क।
होइन। त्यो अब यस्तो हुँदो रहेछ, जस्तै राज्य सत्ताको जुन मूलधारमा जुन खालको संस्कृति परम्पराले चाहिँ जडो गाडेको छ, त्यो त्यसलाई अलिकति चाहिँ तपाईँ थोरै डिस्टर्ब हुने जस्तो, अलिकति चाहिँ हार्म गर्ने जस्तो परिस्थिति चाहिँ उसले महसुस गर्यो भनेदेखि त राज्य सत्ता लागेर त नि सिद्ध्याइँदो रहेछ नि त। जसपा नेपालमा भएको त त्यही नै हो।
अब अघि तपाईँले अलिकति यो समानुपातिक समावेशी सिद्धान्तको कुरा गर्नुभयो। अहिले सबैभन्दा बदनाम, सबैभन्दा चाहिँ कुनै चिज विवादित छ भने समानुपातिक प्रणाली नै छ होइन? यसप्रति तपाईँहरूको चाहिँ धारणा के हो खास?
अनि यस्तो कुरा हो, समानुपातिक प्रणालीलाई जुन भावनामा ल्याइयो त्यसलाई विकृत बनाए, काङ्ग्रेस कम्युनिस्टले विकृत बनाए।
त्यो अरू पार्टीमा पनि देखियो नि, तर
अनि होइन अरू पार्टीमा त्यो धेरै देखिया छैन, जस्तो
नयाँ भनाउँदाहरूले पनि त्यो देखियो हो।
हाम्रोमा देखिया छैन। हाम्रोमा के देखिया छ र? हाम्रोमा तपाईँको चाहिँ जति 500-700 पाएको हुन्छ हामीले सबै जाति क्लस्टरबाट ल्याएको छ, त्यो त्यसमा केही छैन। जस्तो अहिलेको नाम लिस्टमा पनि त हाम्रो त त्यस्तो फलानाको नातागोता आयो, जसपा नेपालको त आएको होइन नि होइन। अब त्यो कारणले पार्टीको सिनियरिटी मर्यादा क्रम अनुसार नै आएको छ नि यो त। यो विषय
जसले पाउनुपर्ने अधिकार उसले पाएन नि त,
पाएको छ, अहिले त पाएको छ, हाम्रोमा चाहिँ पाएको छ हेर्नुहोस् होइन।
पाएको छ,
त्यो अब अरूको त अब आफ्नो कुरा भयो। त्यो मुख्य कुरा के हो भने समानुपातिक समावेशिता भनेको चाहिँ कस्तो हो भने जो सक्दैन, जो कमजोर छ उसलाई उसको लागि कल्पना गरेको हो होइन।
सक्दैन, कमजोर छ,
अनि चाहिँ अब यहाँ चाहिँ के भइदियो भने अब त्यो एउटा चाहिँ त्यस्तो त्यसलाई चाहिँ तपाईँको अपव्याख्या गरेर अब प्रधानमन्त्रीकै श्रीमती अथवा पार्टीको सभापतिकै श्रीमती अथवा पार्टीको अध्यक्षकै चाहिँ के भन्दाखेरि अब भाना भान्जी जस्तो होइन, अथवा उद्योगपति व्यापारीहरू जस्तोलाई चाहिँ ल्याएर अनि चाहिँ त्यसलाई विकृत बनाउने काम गरियो नि अब त्यो त। तर आशय नराम्रो थिएन, भावना राम्रो थियो नि।
थिएन,
भन्नु त त्यो 400 पनि पपुलेसन छैन, हायो कसरी आउँछ सत्तामा, कसरी पुग्छ?
हायुको छुट्टै भाषा छ, चेपाङको छुट्टै भाषा छ, उसको आफ्नै परम्परा छ, उसको आफ्नै भावना छ, उसको आफ्नै संस्कृति छ। त्यो भन्नुहोस् त, 250 पपुलेसन भएको चेपाङले राज्यमा कसरी प्रतिनिधित्व गर्न पाउँछ? पाउँदैन नि। त्यस्तो मामलामा तपाईँको चाहिँ त्यसैमा ल्याउने भने हो। अनि महिलाहरू निर्वाचित भएर आउन सक्दैन, अनि महिलाहरू ल्याउने भने हो। त त्यसमा अलिकति विकृति बनाएको चाहिँ के हो भने उनले नेताहरूले आफ्नो मान्छे ल्याए र आफू चुनाव हारिसकेपछि आफू गए जानलाई तयार पारे, यो विकृति बनायो भन्ने कुरा हो
आफू नभए पनि पावरमा चाहिँ रहिराखौँ भन्ने किसिमले त्यो प्रयोग गरियो।
रहेर भन्ने लाइनबाट प्रयोग गरियो, त्यो विकृति बनाइयो।
अब निर्वाचन आउँदैछ, म अलिकति तपाईँ पनि पटक पटकको उम्मेदवार, यसपटकको पनि उम्मेदवार होला यहाँबाट सोलुखुम्बुबाट
साथीहरूले उठ्नुपर्छ भन्नुहुन्छ, उठ्छु। मेरो उम्मेदवारी सिफारिस भएको छ जिल्लाबाट।
जिल्लाबाट भएको छ। के छ तपाईँको जित्ने आधार के हो?
अब जित्ने आधार भनेको त मैले अघि भनेकै एजेन्डाहरू नै हो। अब नेपाल चाहिँ कस्तो छ भने हिमाल पहाड तराई मधेस अथवा हिमाल पहाड मधेसको स्थिति छ नेपालमा। ठ्याक्कै भौगोलिक रूपमा पनि नेपाल विविधता भएको हो। हिमाली क्षेत्रको वातावरण जस्तो तपाईँ हामी आज बसिरहेका छौँ, अब चिसो यो जति खपिरहेका छौँ, यसको वातावरणीय शैली आफ्नो ठाउँमा छ र यो वातावरणमा उब्जानी हुने विषय आफ्नै खालका छन्, यसको समस्याहरू आफ्नै छ, यहाँको मान्छेको सबै संस्कृति परम्परा कल्चर आफ्नै खालको छ। अब मधेसमा अर्कै छ। यहाँ हामीले तपाईँको चाहिँ विन्डप्रुफ ज्याकेट नलाइकन पर्न सक्दैन, उहाँ पतलुङ लाउनलाई पनि भारी हुन्छ।
भारी हुन्छ,
अनि पहाडमा फेरि अब त्यस्तै खालको छ। भनेपछि नेपालको जुन मधेस पहाड हिमाल चाहिँ कस्तो टाइपको छ भन्दाखेरि यो तिनवटा शैलीले हेर्नुपर्ने स्थिति देखिन्छ होइन। अब हिमालमा चाहिँ तपाईँको एउटा व्यक्तिले कार्बोहाइड्रेट त आलुबाट पाउँछ, तर मधेसमा त धानबाट पाउँछ होइन।
पाउँछ,
अब यहाँ त आलु मात्रै फल्छ नि त होइन। अब भनेको मतलब के भन्दाखेरि यो हिमाली क्षेत्रमा चाहिँ तपाईँको अहिले पछिल्लो समयमा जुन 16-17वटा जिल्ला हिमाली क्षेत्र पर्छ र अहिले सङ्घीयतामा मुलुक गइसकेपछि हिमाली क्षेत्र अब तपाईँको आय स्रोतको मूल माध्यम पनि बन्ने पनि देखिन्छ।
देखिन्छ,
र अर्को के हो भने विगतदेखि नै लामो इतिहास छ, नेपाललाई हिमालयन कन्ट्री भनेर पनि चिनिन्छ र हिमालयन कन्ट्रीको चाहिँ तपाईँको मुख्य एउटा मुख्य सेन्टर पोइन्ट पनि नेपालै हो होइन।
चिनिन्छ,
तपाईँको चोमोलुङमा यही चाहिँ भूगोलमा छ होइन। त्यो कारणले गर्दा हिमाली समुदायको इस्यु एजेन्डाहरू अथवा हिमाली एजेन्डा अथवा हिमालीहरूको चाहिँ पीडा, अहिलेको नीतिगत पीडा धेरै छ हेर्नुहोस् यहाँ होइन। अब तपाईँ सोलुमा यहाँ अलिक निकै बस्नु भयो होइन यहाँनिर। अब तपाईँको यहाँको नीतिगत समस्याहरू थुप्रो छ। अब नीतिगत समस्यामा के भइदिने भने अब अन्त भूगोलबाट आएको मान्छेले यहाँ नीतिगत बनाउँदाखेरि हिमाली क्षेत्रको चाहिँ तपाईँको भावना समेटेको छैन होइन।
छैन,
जस्तै यहाँनिर तपाईँको 75 रुपियाँ जग्गा हदबन्दी लगाइएको छ, जहाँ एक बाली पाक्छ हिमाली क्षेत्रमा। ठिक छ, कृषि नगर्ने मान्छेलाई त्यो जग्गा नदिने, तर जसले कृषि गर्छ 75 रोपनी जब एक वर्षमा एक बाली पाक्ने, 9 महिना लाग्छ चाहिँ पाक्ने, एक वर्षमा एकचोटि पाक्ने ठाउँमा 75 रोपनी के हुन्छ होइन। अर्को कुरा यहाँ हेर्नुहोस् त, यो तपाईँको यो बाटो 6 लेनको बाटो चाहिँ तपाईँको बनाउने हिमाली क्षेत्रमा 34 मिटर चाहिँ सडकमा राख्नुपर्छ भन्छ। अब हिमाली क्षेत्रमा त सम्भव छ 34 मिटरलाई चौर बनाउने हो भने पहिरो जाँदैन यहाँ होइन। अब यो त नीतिगत समस्याहरू हो नि होइन। र अर्को के हो भने अब निकुञ्जहरूले चाहिँ जति सक्दो तपाईँको यहाँको खर्कहरू अतिक्रमण गरेको छ, त्यहाँको पशुपालकहरूलाई, त्यहाँको भेडापालक चौरीपालकहरूलाई दुःख दिएको छ। यो सबै नीतिगत समस्याहरू छ। त्यो नीतिगत समस्याको प्रतिनिधित्व र त्यो समस्याको समाधान चाहिँ मुख्य रूपमा मैले चाल्ने कदम हो। देश सङ्घीयतामा गइसकेपछि सङ्घीय सांसदको भूमिका चाहिँ नीतिगत हुन्छ, बढी नीतिगत हुन्छ। प्रदेश र चाहिँ तपाईँको स्थानीय तह विकासको आधारमा अथवा विकासमा चाहिँ जान्छ अगाडि, विकासमा उनीहरू बढी चाहिँ योजनाहरूमा विकासमा प्रदेश र स्थानीय तह हुने भयो। अब सङ्घ चाहिँ नीतिगत कुराहरूमा बढी अभ्यास गर्छ, जो सङ्घले बनाएको नीति चाहिँ प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्छ। भनेपछि सङ्घीय सांसद हुनको लागि यहाँबाट चाहिँ नीतिगत तहमा बहस पैरवी गर्न सक्ने मान्छे र यस यहाँको मर्म बुझ्न सक्ने मान्छे।
चाहिँ जित्नुपर्छ। त्यस कारण त्यसको लागि म योग्य छु भन्ने मेरो आफ्नो दाबी पनि हो,
यहाँबाट जित्नु भएको हो त, सोलुखुम्बुबाट पटक पटक सांसद जित्नु भएको छ। योभन्दा अगाडि मानवीर बाले जित्नुभयो, त्योभन्दा अगाडि हेमकुमार राईले जित्नुभयो, होइन, त्योभन्दा अगाडि अरूले जित्नुभयो, अब तपाईँले जित्नु होला, गएर त उठाउने त कोही पनि होइन रहेछ आखिरी।
होइन। अब सुन्नु न, होइन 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 होइन, मैले जितौँ नउठाउँछु उठाउँदिनँ मलाई थाहा छ नि। यो सबै एजेन्डा मैले उठाएको एजेन्डा हो। यो जति पनि मैले भनेको छु, मानवीरजीले सदनमा पनि बोल्नुभयो त मैले भनेको एजेन्डा हो। सबैभन्दा अगाडि मैले उठाएको एजेन्डा, चाहे निकुञ्ज क्षेत्रको कुरा गरौँ, चाहे 75 रोपनी जग्गा हदबन्दीको कुरा गरौँ, चाहे निकुञ्जभित्र चाहिँ गाइडहरूलाई प्रवेश शुल्क लिनेको विरोधको कुरा, सबै त्यो त मैले उठाएकै विषय हो नि। अब मानवीरजीहरू त अब के, उहाँ अब सानो, उहाँ सङ्घीय सांसद मान्छे, अब यहाँको पालिकाको प्रमुखहरूसँग झगडा गरिरहेको देख्छु, होइन। अब मैले उतो पुल लिएँ, उतो बाटो खनेँ, उतो चाहिँ खोला बनाएँ, उतो भवन बनाएँ भन्ने चिज चाहिँ सङ्घीयता भएको मुलुकमा त्यो चाहिँ प्रदेश र स्थानीय तहले भन्ने हो। उसले चाहिँ मैले नीतिगत रूपमा यति सुधार गरेँ, मैले नीतिगत रूपमा यहाँ यहाँ मैले त्यो सच्याएँ, त्यो एउटा नीति भन्दाखेरि हुन त 75 रुपियाँ जग्गा हदबन्दी लगाएर यहाँको हिमाली समुदाय त्यो मालपोत कार्यालयमा भिड हेर्नु त, एउटा नीतिगत रूपमा दुई लाइन लेखिदिँदाखेरि जनताले कति दुःख पाउँदो रहेछ भन्नुहोस् त। त्यस्तोको अगुवाई चाहिँ गर्नुपर्ने हो नि त। त्यस कारणले त्यस्तोको अगुवाई गरेन। अनि पालिकाको प्रमुख अनि चाहिँ तपाईँको प्रदेश प्रमुखहरूसँग यो मैले लिएँ, त्यो मैले लिएँ, त्यो उद्घाटन गर्न जाने, यो उद्घाटन गर्न जानेमा प्रतिस्पर्धा चाहिँ झगडा तपाईँको, होइन। अनि फेसबुकमा चाहिँ तपाईँको वाद विवाद हेर्नुहोस् त। सङ्घीय सांसद उहाँ त अभिभावक हो नि, उहाँलाई त सबैले लिड गरेर यसरी जाउँ पो भन्नु पर्यो त। त्यो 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 अभिभावक त देखेन नि।
होइन, सङ्घीयता अझै पनि सबलीकरण भइसकेको छैन, संस्थागत भइसकेको छैन, अधिकारहरू डुप्लिकेट छन्, तपाईँको बजेट डुप्लिकेसन भएको छ, होइन?
त्यो त होइन, त्यो पनि छ
यी त व्यापक समस्या छन् नि त। तपाईँहरूले सङ्घीय समाजवादी, जनता समाजवादीले चाहिँ सङ्घीयताको मुद्दा उठायो भनेर मैले तपाईँलाई प्रश्न सोधेको।
एकदम एकदम ठिक हो। होइन, भने सङ्घीयतामा सङ्घीय सांसदहरूको भूमिका भनेको नीति निर्माणको तहमा चाहिँ मुख्य भूमिका हो, होइन। तर अहिले पनि मुलुक चाहिँ के छ भन्दाखेरि सङ्घीय प्रणाली फुल फेजमा गइसकेको छैन। फुल फेजमा सङ्घीय प्रणाली जाने हो भनेदेखि त बजेट माग्नलाई जिउ हजुर गर्दै के अरे चाहिँ तपाईँको नेता मन्त्रीको घरमा कोसेली बोकेर जानै पर्थेन फुल फेजमा सङ्घीयतामा गएको भएदेखि। अहिले पनि तपाईँको झनै 70% चाहिँ तपाईँको केन्द्रीकृत नै छ, होइन, केन्द्रीकृत छ। त्यस कारणले गर्दा यो मुलुकलाई चाहिँ तपाईँको उन्नति प्रगतिमा लानु छ र अझै चाहिँ यसलाई चाहिँ समृद्ध बनाउँछ र सबै जनतालाई लिएर हिँड्नु छ भने फुल फेजमा सङ्घीय प्रणालीमा मुलुकलाई लानुपर्छ, अनि बल्ल हुन्छ। अब यहाँ तपाईँ भन्नुहोस् त, दुधकुण्डा नगरपालिकाको 5 नम्बर वडामा हामी बस्छौँ नि, 5 नम्बर वडाको वडाध्यक्षले सिफारिस दिन्छ नागरिकता बनाउने, अनि बोकेर कहाँ जानुपर्छ? सिडिओ कार्यालय जानुपर्छ। सिडिओ होइन, सिडिओ कार्यालय जानुपर्छ।
सङ्घीय कार्यालय जानु पर्यो,
त्यो सिडिओ त कालीकोटको हुन्छ, सिडिओ स्याङ्जाको हुन्छ, सोलुको बारेमा उसलाई के थाहा हुन्छ? यहाँको मेयरलाई दिने भयो भने त फलानाको छोरो होइन भनिरहन्छ नि त, होइन। भनेपछि अब बाहिर अमेरिकातिर बाहिर देशमा पनि हेर्नुहोस् त, तपाईँको नागरिकता तपाईँको चाहिँ पासपोर्ट दिने त पालिका मेयरहरूले हो नि, होइन। अब यहाँ छुट्टै गृह मन्त्रालय र शाखा राखेर सिडिओ कार्यालय राखेर अब सिडिओ कार्यालय मार्फत दिएको छ। सिडिओ कार्यालय भनेको केन्द्रीकृत शासन सत्ताको अवशेष हो, जिल्ला समन्वय भनेको केन्द्रीकृत शासन सत्ताको अवशेष हो। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि यो हटाएर विकास प्रदेशलाई चाहिँ तपाईँको पुरै स्थानीय तह कन्ट्रोल गर्ने जिम्मा दिनुपर्छ र स्थानीय तहलाई नै यो नागरिकता लगायतका विविध कुराहरू सबै स्थानीय तहलाई नै जिम्मा दियो भने महाकुलुङको मान्छे किन सल्लेरी आउनु पर्यो, होइन? लिखुपिको मान्छे किन सल्लेरी आउनु पर्यो? आवश्यक छैन नि त्यो, होइन?
यो सम्भव छ?
त्यो त किन सम्भव छ नि। तपाईँको अहिले भन्नु न, अहिले कति डुप्लिकेसन छ भन्नुहोस् त। शिक्षा शाखा पनि जिल्लामा पनि छ, पालिकामा पनि छ। काम के भन्दा समन्वय पनि कुनै काम हो र? समन्वय पनि काम हो। काम त तोकिएको हुनु पर्यो यो हो भनेर। त्यस कारण यस्तो धेरै तपाईँको त्रुटि किन गरिँदैछ भन्दाखेरि त सङ्घीयतालाई कमजोर पार्न गरिँदैछ, फेरि केन्द्रीकृत शासन सत्ता ल्याउनको निम्ति गरिँदैछ, होइन? यसको निम्ति चाहिँ तपाईँको जसपा नेपालले चाहिँ तपाईँको खबरदारी गरिरहेको हो र यसको विरुद्धमा आवाजहरू उठाइरहेको हो।
सिट बढाउनुहुन्छ यसपालि?
बढ्छ
जनताले पत्याउँछन्?
होइन, तपाईँ अपडेट हुनुहुन्छ भने जनता त छ नि त अपडेट सबैतिर बढी
होइन, कसको जनता मान्ने? तपाईँहरू पनि हामीसँग जनता छन् भन्नुहुन्छ, कङ्ग्रेस पनि हामीसँग जनता छ भन्नुहुन्छ, एमाले पनि कङ्ग्रेस हामीसँग जनता छ भन्छ, अब त राजसभा पनि हामीसँग जनता, कोसँग जनता चाहिँ कोसँग छन्?
छ नि त, छ त। जसपा मन पराउने, जसपाको एजेन्डा मन पराउने जनता जसपासँगै छ, काङ्ग्रेसको एजेन्डा मन पराउने काङ्ग्रेससँगै छ, होइन? अब 3 करोड, लगभग 3 करोड जनता बाँडिएको छ नि एकापासमा।
तपाईँ त अझ देशभरिबाट एक्लो शेर्पा उम्मेदवार होइन जसपाको,
पहिला होइन हो होइन, यस्तो कुरा हो दिपेन।
योभन्दा अगाडि यसपटक पनि त्यस्तै होला जस्तो छ।
अब खोइ त्यो त थाहा छैन मलाई होइन। अब जसपाबाट त एक्लै त हुने हो नि, अब अरूबाट पनि त्यो त देशभरिबाट अरू पार्टीबाट पनि नभए हो पहिला त होइन, यो त एक्लै हो।
जसपाबाट चाहिँ
अब अर्को चाहिँ अर्को के भने यसो नि, अब मेरो म आफू चाहिँ कस्तो भने अलिक म आफूलाई सिद्धान्तनिष्ठ व्यक्ति ठान्छु र म त्यो हुनुपर्छ भन्छु। र म के भन्छु भने अहिले नयाँहरूले जति सुशासनको गफ लडाइरहेको छ, प्रणालीको फलो नगर्ने, सिद्धान्तको फलो नगर्ने अनि सैद्धान्तिक धरातल पनि प्रष्ट नभएको मान्छेले सुशासनको नारा लगायो भने चाहिँ त्यो हास्यास्पद हुन्छ।
त्यो चालु यहाँ मात्रै हो।
त्यो त यहाँ मात्रै हो। सुशासन ल्याउने भनेको सिद्धान्तनिष्ठ व्यक्तिले नै हो, प्रणाली र विधिको फलो गर्ने मान्छेले नै हो सिद्धान्तले सुशासन ल्याउने भनेको। अराजक मान्छे जो सिद्धान्त फलो गर्दैन त्यस्तो मान्छेबाट सुशासन ल्याउँछु भनेको चाहिँ दिउँसै देख्ने सपना मात्रै हो। त्यस कारणले के हो भने अलिक चाहिँ तपाईँको सैद्धान्तिक मान्छेहरूले अवसर पाउनुपर्छ, अलिक सिद्धान्त र प्रणाली र विधिमा हिँड्ने मान्छेहरूले अवसर पाउनुपर्छ भन्ने कुरा मुख्य हो होइन। तपाईँको शासन सत्तामा पुग्ने मान्छे, चाणक्यले चाहिँ मैले एउटा पढेको थिएँ कि भनेको, शासन सत्तामा पुग्ने मान्छे, जनताको प्रतिनिधि हुने मान्छे भिक्षु जस्तो हुनुपर्छ, सन्त जोगी जस्तो हुनुपर्छ। किन भनिएको भन्दाखेरि त्यो त भिक्षुले सन्त जोगीले त सिद्धान्तको फलो गर्छ, उसले मेरो नाता, मेरो आफन्त, मेरो जाति, मेरो समुदाय भन्दैन, तटस्थ बसेर होइन सम्यक दृष्टिले उसले आफ्नो चाहिँ शासन सत्ता चाहिँ सञ्चालन गर्छ। यो हो नि त होइन। मेरो आफ्नो मान्छे मेरो मान्छे भन्न थालेपछि त गयो नि त। त्यस कारणले के हो भने मैले चाहिँ कमसेकम एउटा सांसद बनेर के अरे चाहिँ जसरी पनि जितेर जसरी पनि चाहिँ जित्नुपर्छ भन्ने कुराले चाहिँ म त्यसरी चाहिँ मेरो हुने उद्देश्य पनि होइन। मैले बोकेको
तपाईँको मुद्दालाई चाहिँ एउटा एक्सपोजर दिनु छ भने त तपाईँले जित्न पर्यो।
बस बस एकदम होइन। मैले के भने मेरो मुद्दा उठाउँदै, एजेन्डा उठाउँदै त्यो एजेन्डाको साथमा जितेँ भने न मलाई पनि जितेको महसुस हुन्छ होइन। अनि त्यो मुद्दा एजेन्डा एकातिर छ, अनि जित्नको निम्ति म पिपल पाते बन्दिएर त भएन नि, बिग्रेको त देश त्यसरी नै हो होइन। जित्नको निम्ति जता पनि ढल्किने, यताबाट हावा चलो यता गइदिएको छ, उताबाट हावा चलो उता गइदिएको छ होइन। यस्तो खालको स्थिति देखिया छ। र अर्को कुरा के देखिया छ भने जति पनि अहिले जुन जनता पनि त्यो कुरा नबुझिकन लहरमा कुदेको छ, भावना बहकिएको छ, हिँडेको छ होइन। त्यो चाहिँ तपाईँको फेरि देशको निम्ति चाहिँ दुःखदायी विषय चाहिँ हो।
नेताहरू प्राय जब चुनाव आउँछ तब मात्रै जिल्ला छिर्ने, तपाईँको पनि गतिविधि यसभन्दा अगाडि खासै देखिएको थिएन, सायद मैले नोटिस नगरे हौँ अथवा हजुरले नै त्यो नदेखाउनु भएको हो।
त्यस्तो
जब चुनाव आउँछ तब चाहिँ जिल्ला छिर्ने, तब भोट माग्न आउने, जब सार्वजनिक हुने अथवा चाहिँ तब जिल्ला छिरेर गतिविधि गर्ने, त्यो मात्रै प्रवृत्ति भएर पनि मन नपराउँदैन जनताले भन्ने पनि छैन।
होइन। अब अरू को कोले के के गरौँ म त थाहा भएन, मेरो हकमा त्यो होइन। किन यहाँ 8वटा स्थानीय तह छ। सल्लेरी नपसिकन महाकुलुङ 2-3 चोटि पुगेर म पुगिसकेँ। खुम्बु पासाङलाई म काठमाडौँबाट एकैचोटि प्लेनमा चढेर पुगिन्छ, उतै गइन्छ। लिखु पिके उता रामेछाप भएर गइन्छ, लिखु पिके घुमिन्छ, उता उतै कहिले काठमाडौँ पुगिन्छ, कहिले सल्लेरी आइन्छ होइन। अब त्यस कारणले के हो भने सङ्घीयताले जो 8वटा जिल्लामा 8वटा स्थानीय तहहरू भए त्यहाँनिर सेपरेट सेपरेट तरिकाले जाँदाखेरि जिल्लामा नदेखिएको होला। अब म त मेरो अब यहीँ सबै यहीँ छँदैछ, मेरो सबै चिज अब थाईदेखि लिएर त्यहाँ सबै बस्ने सबै मेरो चाहिँ यहीँ छ, म यहीँ पटक पटक यहीँ बसिरहेको हुन्छु होइन। तपाईँ र मेरो भेट नभएको हुनसक्छ।
जस्तो हामी तपाईँ चुनाव लड्ने कुरामै छौँ, जित्ने आधार मैले खोजिरहेको थिएँ, तपाईँहरूको सङ्गठन पनि त कमजोर छ नि त जिल्लामा त।
अनि सङ्गठन त अब
जुन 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 पार्टीको सङ्गठन बलियो हुन्छ त्यो पार्टीको त एउटा चाहिँ आधार बलियो होला। तपाईँको पिरामिड शैलीमा, राजनीतिको पिरामिड शैली हुन्छ एउटा, होइन?
सङ्गठन
जिल्लामा त तपाईँ उल्टो पिरामिड शैलीमा हुनुहुन्छ नि त।
यसो हो, अब सङ्गठन भनेको त विचार र दृष्टिकोण हो। विचार र दृष्टिकोण भनेको एकबाट अर्कोमा बढ्दै जाने विषय नै हो। जे होस् यहाँ बढ्दैछ, धेरै बढिसकेको छ, हिजोभन्दा आज बढिरहेको छ। दृष्टिकोण र विचार फिज्याउने कुरामा हामी कमजोर भएको छैनौँ, अहिले व्यापक मात्रामा भइरहेको छ होइन। अब अहिलेको डिजिटल युगमा अब पब्लिकले यो कुराहरू पनि सबै हेरिरहेकै हुन्छ, नागरिकहरूले हेरिरहेकै हुन्छ। अब नागरिकले जजमेन्ट गर्ने त नागरिकको हातमा छ, उहाँहरूको चाहिँ समाजमा छ होइन।
हुन्छ, अब अन्त्यमा यहाँले भन्न छुटाएका र मैले सोध्न, यहाँले भन्न चाहेका मैले सोध्न छुटाएका त्यस्ता केही विषय रह्यो भने।
अब मैले अघिकै कुरा थोरै रिपिट गरेँ कि लहडी मान्छेहरूले सुशासन ल्याउँदैन, होइन?
नयाँलाई घोष्नुभयो।
अनि विधि प्रणालीको फलो नगर्ने मान्छेले सुशासन ल्याउँदैन। यदि देशमा साँच्चै नै सुशासन ल्याउने हो भने सिद्धान्तनिष्ठ जमात र सैद्धान्तिक व्यक्तिहरूको प्रणाली र विधिको फलो गर्ने जमातकै आवश्यक हुन्छ, त्यसमा लागौँ भन्छु म। र पब्लिक आम नागरिकहरूलाई पनि के अनुरोध गर्छु भनेदेखि राजनीति त उसको एजेन्डा, नीति, सिद्धान्त र विचारमा हुन्छ। त्यताबाट हावा चलो यता ढल्किने, उताबाट हावा चलो उता ढल्किने कुरो हुँदैन, होइन? नयाँहरूप्रति मैले अविश्वास गरिहाल्नु भनेको पनि होइन, नयाँहरूलाई शुभकामना नै दिने हो मैले। तर अहिलेको जस्तो नेपालमा लहर अन्तर्राष्ट्रिय क्षेत्रलाई हिसाब गर्दाखेरि पनि अन्तर्राष्ट्रिय जगतमा पनि यस्तो लहरहरू धेरै चलेकै छ। नेपालमा पनि नानी मैया दाहालदेखि आजसम्म आउँदाखेरि धेरै यस्तो उतार चढावहरू देखिएकै छ। हिजोको परिस्थिति के थियो र उनीहरूको आज कहाँ छन्, यो सबै विचार गरेर चाहिँ तपाईँ हामीले लाग्नुपर्छ भन्ने मेरो चाहिँ एउटा अनुरोध रहन्छ।
हस्, अर्को अङ्कमा फेरि केही विषय भयो भने भेट्नेछौँ।
र एकदम मलाई पनि अब यो मौका दिनुभयो यो एभरेस्ट एफएम र दिपेन्द्रजी सबै यो परिवारलाई विशेष विशेष धन्यवाद छ।
हस् दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सचिव लाक्पा शेर्पासँग। उहाँसँग समग्र जनता समाजवादी पार्टी नेपालको राजनीति, उहाँको आगामी यात्रा लगायत संघीयता पहिचानका विषयमा कुराकानी भयो। अर्को अङ्कमा फेरि नयाँ अतिथिसँग भेटाउनेछु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।